जय मसीह। परमेश्वरले संसारबाट खोज्नुभएको एउटै कुरा उहाँको परिवार हो। त्यसैले उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा लेखिएको छ, परमेश्वरले मानिसलाई नर र नारी गरी आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको परिवारको सम्बन्धमा बाइबलीय धारणा के हो त? आज म यस विषयमा चर्चा गर्छु। परमेश्वरको परिवारको सम्बन्धमा बाइबलमा दुईवटा सिद्धान्त छन्। पहिलो करारको सिद्धान्त र दोस्रो नयाँ जन्मको सिद्धान्त। करारको सिद्धान्त भनेको पवित्र विवाहको करार हो र नयाँ जन्मको सिद्धान्त भनेको येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु हो। करारको सिद्धान्त विश्वासी घरानाको निम्ति हो भने नयाँ जन्मको सिद्धान्त अन्य जातिको निम्ति हो। विश्वासी घरानाले ग्रहण गरिरहनु पर्दैन, किनकि तिनीहरू परमेश्वरको सङ्गति र शिक्षामा हुर्किँदै जाने कुरा हुन्छ। तर अन्य जातिको हकमा नयाँ जन्मको सिद्धान्त पुरा गरिकन परमेश्वरको परिवारमा सामेल हुनुपर्छ। बाइबलभरि चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा परमेश्वरको परिवार निर्माण हुने यिनै दुईवटा सिद्धान्त स्थापित छन्। पुरानो करारमा अब्राहमका सन्तानले खतनाको विधि पुरा गरी परमेश्वरको सन्तान बन्थे भने नयाँ करारमा बप्तिस्माको विधि पुरा गरी परमेश्वरको सन्तान बनिन्छ। कलस्सी 2 अध्यायको 11 र 12 पदको खण्डले बप्तिस्मा खतनाको प्रतिस्थापन हो भन्ने सन्देश दिन्छ। यसरी खतना वा बप्तिस्मा परमेश्वरको सन्तान भएको प्रमाण हो। पुरानो करारमा यहुदी बाहेकका अन्य जातिहरूले यहुदी हुनु पर्यो भने यहोवे परमेश्वरमा विश्वास गरी खतनाको विधि सम्पन्न गरे भने तिनीहरू परमेश्वरका सन्तान बन्थे भने नयाँ करारमा पनि येशूलाई ग्रहण गरी बप्तिस्माको विधि सम्पन्न गरेपछि परमेश्वरको सन्तान बनिन्छ। यसरी पुरानो र नयाँ करार दुवैमा परमेश्वरको परिवार निर्माण हुने प्रक्रिया एउटै हो। प्राय नयाँ करारलाई पुरानो करारबाट अलग गरेर हेर्ने दृष्टिकोणको कारण परमेश्वरको परिवारको सम्बन्धमा नयाँ जन्मको सिद्धान्तलाई मात्र प्राथमिकता दिइएको छ। यसले गर्दा करारको सिद्धान्त निष्क्रिय भएको छ। पवित्र विवाह करारको सिद्धान्त हो। मलाकी 2 अध्यायको 14 र 15 पदमा लेखिएको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हुन्। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। पवित्र विवाह परमेश्वरको सन्तान बन्नको निम्ति हो भन्ने कुरा यो खण्डबाट स्पष्ट हुन्छ। पवित्र विवाहबाट पैदा भएको सन्तानले पनि फेरि नयाँ जन्म नभएसम्म परमेश्वरको सन्तान बन्दैन भन्नु अबाइबलीय कुरा हो। पवित्र विवाहबाट पैदा भएको सन्तान पवित्र नै हुन्छ र त्यो परमेश्वरको सन्तान हो। ऊ परमेश्वरको सन्तान भएको प्रमाण बप्तिस्मा हो। त्यसो हो भने विश्वासीका छोराछोरीहरूले कसरी अन्य जातिले जस्तै नयाँ जन्म लिएपछि मात्रै बप्तिस्मा लिनुपर्ने त? के त्यो परमेश्वरको सन्तान होइन र? पवित्र विवाहबाट जन्मेको सन्तान परमेश्वरको सन्तान होइन भने कसरी परमेश्वरको परिवार निर्माण हुन्छ त? नयाँ जन्मको सिद्धान्त अन्य जातिको निम्ति हो, विश्वासी घरानाको निम्ति हुँदै होइन। विश्वासी घरानाको निम्ति त करारको सिद्धान्त हो। परमेश्वरको विश्वासी घरानाको निम्ति यो आज्ञा छ कि तिनीहरूले आफ्ना सन्तानहरूलाई परमेश्वरको शिक्षा र उहाँको डर भयमा हुर्काउन्। यो कुरा व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा र एफिसी 6 अध्यायको 1 देखि 4 पदमा लेखिएको छ। आफ्ना छोराछोरीहरूलाई परमेश्वरको शिक्षामा हुर्काउने विश्वासी घरानाको कर्तव्य हो, तर तिनीहरूलाई परमेश्वरको सन्तानले पाउने हकबाट वञ्चित गर्ने अधिकार परमेश्वरले कसैलाई पनि दिनुभएको छैन। मत्ती 19 अध्यायको 14 पदमा प्रभु येशूले बाल बालिकाहरूलाई मकहाँ आउनबाट नरोक भन्नुभएको अर्थ के हो? के तिनीहरूलाई बप्तिस्मा दिनुहुन्न भन्नुभएको हो र? बरु बाल बालिकाहरूलाई परमेश्वर कहाँ आउन दखल गर्नेहरूलाई मत्ती 18 अध्यायको 6 पदमा जाँतोको एउटा पाटो त्यसको गलामा झुन्ड्याएर समुद्रमा फ्याँकिदिनु भन्ने प्रभु येशू ख्रीष्टको चेतावनी छ। बाइबलमा कहीँ पनि बाल बप्तिस्मा, वयस्क बप्तिस्मा र वृद्ध बप्तिस्मा भनी वर्गीकरण गरिएको छैन। बप्तिस्मा एउटै छ, त्यो केवल बप्तिस्मा मात्रै हो र सबैको निम्ति दिइने बप्तिस्माको अर्थ पनि एउटै हुन्छ। बप्तिस्मा परमेश्वरको सन्तान भएको प्रमाण हो। आजको वचनबाट हामी पाँचवटा निष्कर्षमा पुग्छौँ। 1 नम्बर, परमेश्वरको परिवार निर्माण गर्ने सिद्धान्त पहिलो करारको सिद्धान्त हो र दोस्रो नयाँ जन्मको सिद्धान्त हो। करारको सिद्धान्त विश्वासी घरानाको निम्ति हो र नयाँ जन्मको सिद्धान्त अन्य जातिको निम्ति हो। दोस्रो, पवित्र विवाह करारको सिद्धान्त हो भने येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने नयाँ जन्मको सिद्धान्त हो। तेस्रो, पुरानो करारमा खतना परमेश्वरको सन्तान भएको प्रमाण थियो भने नयाँ करारमा बप्तिस्मा परमेश्वरको सन्तान भएको प्रमाण हो, किनकि बप्तिस्मा खतनाको प्रतिस्थापन हो। 4 नम्बर, पवित्र विवाहबाट पैदा भएको सन्तान पवित्र नै हुन्छ र त्यो परमेश्वरको सन्तान हो। त्यसलाई बप्तिस्मा दिई परमेश्वरको सन्तान भएको प्रमाणित गर्नुपर्छ। र पाँचौँ, अन्य जातिको हकमा तिनीहरूले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ र बप्तिस्मा लिनुपर्छ। यसरी परमेश्वरको परिवार निर्माण हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।